खुल्ला सिमानाको फाइदा उठाउँदै अवैध रूपमा भित्रने यस्ता गोरुहरूलाई स्थानीय गोरु बजारको कागज बनाएर मासुको प्रयोजनका लागि नेपालको पूर्वी जिल्ला झापा हुँदै भारतको पश्चिम बंगालतर्फ पुर्याइने गरेको छ। सीमावर्ती क्षेत्रमा खटिएका सुरक्षा कर्मीहरूले पनि यसतर्फ खासै चासो नदिँदा गोरु तस्करी मौलाउन थालेको छ। आफूहरूले व्यापारका लागि गोरुहरू ओसार पसार गर्ने गरेको र आफूलाई आफ्नो मजदुरीसम्म मतलब रहेको र त्यो भन्दा बाहिर अरू कुरा थाहा नभएको गोरु तस्करीमा संलग्न बताउँछन्।
मालूम नहीं है और हमारे तो है मजदूर और बाहर उनसे लावा जाता है और बरही लेके जावा जाए।
हाँ। बहादुरगंज से यी गोरु लाई के कहाँ लैजात हो?
जौन है बरही जाए।
बरै के के लैजात हो?
फिर कहाँ जाई हो? नूनू की यहाँ।
के हो नुनु?
नूनू साहू।
त्यो खेती करे वाला गोरु हो?
अब खेती कुरु वाला
हो कि बाजार में बेचे वाला हो तो वही बता सकता साहू।
वो नहीं बताए पे सर।
ट्रकमा राखेर ओसार पसार गर्न खोजिएको गोरु सहितको ट्रक सशस्त्र प्रहरीले बुधबार राति कपिल वस्तुको शुद्धोधन गाउँपालिकाको बराहा गाउँबाट नियन्त्रणमा लिए पनि एक रात राखेर छोडेको छ। गोरुलाई मासुको प्रयोजनका लागि हुने चोरी तस्करी र ढुवानी रोक्नुपर्ने स्थानीयको माग छ। गोरुको तस्करी तथा ओसार पसारमा केन्द्रीय स्तरमै ठूलो जालो रहेको कारण नियन्त्रण गर्न निकै समस्या परेको प्रहरीको भनाइ छ। भारत सरकारले गोरुको ओसार पसारमा पूर्ण प्रतिबन्ध गरे पनि व्यापारीहरूले भारतबाट चोरी तस्करी गोरु कपिल वस्तु भित्र्याउने र कपिल वस्तुबाट कानूनी प्रक्रियाका लागि आवश्यक पर्ने सम्पूर्ण कागजातहरू पूरा गरी पूर्वी जिल्ला झापा पुर्याउने गरेका छन्। झापा पुर्याइएका गोरुहरू पुनः चोरी बाटोबाट भारतको पश्चिम बंगाल हुँदै बंगलादेश पुग्ने गरेका छन्।
गोरुहरू जो ट्रकमा लोड भएका छन्, यी गोरुहरू मासुको प्रयोगका लागि यसरी ट्रकमा ओसार पसार हुने काम भइरहेको छ। र कपिलवस्तु जिल्ला जहाँ भारतबाट अवैध रूपमा गोरु भित्र्याएर पूर्वी जिल्ला झापा हुँदै भारतको वेस्ट बंगालमा मासुको रूपमा प्रयोग गर्ने काम हुँदा पनि यसरी गोरुको तस्करी हुने प्रमुख केन्द्र बनेको कपिलवस्तुलाई नियन्त्रण गर्न सरोकार निकायवालाको गम्भीर ध्यानाकर्षण हुन जरुरी छ। एबिन्युज खबरका लागि गोपाल भण्डारी, कपिलवस्तु।